नमस्कार साथीहरू, आज म तपाईलाई पुम्दीकोटबाट गुप्तेश्वरसम्मको छोटो तर रमाइलो यात्रामा लिएर जाँदैछु। हाम्रो यात्रा पुम्दीकोटबाट सुरु हुन्छ। बीचमा हामी सुन्दर यो शान्त वातावरणमा रोक्यौँ र पोखरालाई निहाल्न थाल्यौँ। जङ्गलको बाटो प्रवेश गर्दै गर्दा हावामा चिसोपन, चराहरूको चिरबिर र पातको सरर, यस्तो प्राकृतिक सङ्गीत यहाँको विशेषता हो। गुप्तेश्वर प्रसिद्ध गुफा जसको भित्री भागमा पवित्र धार बगिरहेको छ। यो स्थान धार्मिक मात्र होइन, प्राकृतिक सुन्दरताले पनि भरिएको छ। हामी अहिले सुन्दर गुफाभित्र पस्दा अँध्यारो अनि चिसो हावा र पानीको आवाजले वातावरणलाई अझै रहस्यमय बनाउँछ।
यहीँ छु, म पनि जाँदैछु। यस्तो रमाइलो भइरहेछ यात्रा, बाफ रे बाफ।
गुप्तेश्वरको अर्को रोचक पक्ष के भने यो डेभिड फल्ससँग जोडिएको छ।
दाजु कस्तो अनुभव भइरहेछ?
एकदम रमाइलो भएको छ, आनन्द भएको छ। आइपुगिरहेको रहेछ यहाँ।
दोस्रोचोटि आइयो। यो चाहिँ एकदम यता चाहिँ सेती गण्डकी, यहाँ तल जुन चाहिँ अहिले मैले देखेँ श्री गुप्तेश्वर भगवानको शुक्ला गण्डकी भगवतीको जय हो, हर हर महादेव।
यहाँ आउँदा आरामदायी जुत्ता, हल्का ज्याकेट, मोबाइल वा क्यामेराको ब्याट्री भने पुरा चार्ज गर्न नबिर्सिनुहोला।
त्यहीको आवाज आएको क्या,
अनि अक्सिजन पनि त्यसैले लिएर आयो अनि यता गयो।
लिएर आएको। यहाँ आउँदा आनन्द। गुप्तेश्वर महादेवको दर्शन गरियो। गुप्तेश्वर महादेवको दर्शन गरेर अब हामी अगाडि अब पाताले छाँगोतर्फ प्रस्थान गर्दैछौँ। यो आजको यात्रा चाहिँ रमाइलो भइरहेको छ, होइन दाजु?
ल हेर त यहाँ।
प्रकृतिसँग बिताएको हरेक पल एउटा नयाँ कथा जस्तै लाग्छ।
यहाँ हेरौँ, उठ्न पनि त उठ्छ नि राम्रो।
हेर तार सार लाएर।
सुन्दर गुफाहरूलाई निहाल्दै निहाल्दै हामी अगाडि बढ्दैछौँ। यो सुन्दर गुफा जसको दिव्यता, भव्यता निकै सुन्दर रहेको छ, आनन्द आउने खालको रहेको छ। अब हामी गाई भए ठाउँमा प्रस्थान गर्दैछौँ। कामधेनु गाई रहेकी छ र हामी बाहिर निस्क्यौँ बुढा नीलकण्ठ भगवान भए ठाउँमा। बिचबिचमा भने भिडियोहरू त्यहाँ गर्न पाइएन।
यो गुफाको दर्शन गरेर यहाँ केही चाहियो, सामान चाहियो?
यदि तपाईलाई पनि यो यात्रा मन परेको छ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ यात्राका लागि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अर्को भेटसम्मका लागि नमस्ते।